तपाईहरूलाई नेपालको भूगोल सम्बन्धी एमसिक्यूको भाग 14 मा स्वागत छ। साथीहरू, मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ प्रश्न उत्तरको सिलसिलातर्फ। मङ्गला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग झापा, घ म्याग्दी। र यसको सही जवाफ हो घ म्याग्दी, घ म्याग्दी। चौकुने गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख सुर्खेत, ग मोरङ, घ झापा। यसको सही जवाफ हो ख सुर्खेत, ख सुर्खेत। इन्द्रावती गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग झापा, घ सिन्धुपाल्चोक। र यसको सही जवाफ हो घ सिन्धुपाल्चोक, घ सिन्धुपाल्चोक। खप्तड छेडेदह गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग बाजुरा, घ रसुवा। र यसको सही जवाफ हो ग बाजुरा, ग बाजुरा। कानेपोखरी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग मोरङ, घ झापा। र यसको सही जवाफ हो ग मोरङ, ग मोरङ। दुर्गाथली गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख बझाङ, ग बाजुरा, घ रसुवा। र यसको सही जवाफ हो ख बझाङ, ख बझाङ। मरिन गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग सिन्धुली, घ झापा। र यसको सही जवाफ हो ग सिन्धुली, ग सिन्धुली। लेकम गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख दार्चुला, ग इलाम, घ झापा। र यसको सही जवाफ हो ख दार्चुला, ख दार्चुला। भागेश्वर गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग डडेलधुरा, घ धादिङ। र यसको सही जवाफ हो ग डडेलधुरा, ग डडेलधुरा। दमक नगरपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग इलाम र घ झापा। र यसको सही जवाफ हो घ झापा, घ झापा। जोरायल गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख डोटी, ग उदयपुर, घ झापा। र यसको सही जवाफ हो ख डोटी, ख डोटी। मेलौली नगरपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख दार्चुला, ग बैतडी, घ झापा। र यसको सही जवाफ हो ग बैतडी, ग बैतडी। ज्वालामुखी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग झापा, घ धादिङ। र यसको सही जवाफ हो घ धादिङ, घ धादिङ। कमल बजार नगरपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग अछाम, घ नुवाकोट। र यसको सही जवाफ हो ग अछाम, ग अछाम।
ताप्ली गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग उदयपुर, घ झापा। र यसको सही जवाफ हो ग उदयपुर, ग उदयपुर। रौतामाई गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख उदयपुर, ग सप्तरी र घ झापा। र यसको सही जवाफ हो ख उदयपुर, ख उदयपुर। लिखु गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग झापा, घ नुवाकोट। र यसको सही जवाफ हो घ नुवाकोट, घ नुवाकोट। गौरीगङ्गा नगरपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग अछाम, घ कैलाली। र यसको सही जवाफ हो घ कैलाली, घ कैलाली। नेपालको कुन कुन स्थानमा मार्बल पाइन्छ? यसको लागि बबालु गज भन्ने सूत्र याद राखौँ। कुन त? बबालु गज, जसमा बबाट बन्दीपुर, बाबाट बागमती, लुबाट लुम्बिनी, गबाट गण्डकी, जबाट जनकपुर भनी हामीले स्मरण गर्न सक्दछौँ। माई नगरपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग इलाम र घ तेह्रथुम। र यसको सही जवाफ हो ग इलाम, ग इलाम। नेपालको कुन कुन स्थानमा गेरु पाइन्छ? र यसको सही जवाफ हो सिन्धुपाल्चोक र चौतारा, सिन्धुपाल्चोक र चौतारा। नेपालको कुन कुन स्थानमा कोइला पाइन्छ? यसका लागि कास दामची चौ भन्ने सूत्र याद राखौँ। कुन त? कास दामची चौ, जसमा काबाट काठमाडौँ उपत्यका, सबाट सल्यान, दाबाट दाङ, मबाट मकवानपुर, चीबाट चितवन र चौबाट चौतारा भनी हामीले स्मरण गर्न सकिन्छ। नागार्जुन नगरपालिका कुन जिल्लामा अवस्थित छ? क रामेछाप, ख सिन्धुली, ग झापा, घ काठमाडौँ। र यसको सही जवाफ हो घ काठमाडौँ, घ काठमाडौँ। नेपालको कुन कुन स्थानमा पेट्रोलियम पाइन्छ? यसका लागि हामीले कोमुचु नेपिउदै धदामत भन्ने सूत्र याद राखौँ। कुन त? कोमुचु नेपिउदै धदामच, जसमा कोबाट कोइलावास, मुबाट मुक्तिनाथ, चुबाट चुरे पहाड, नेबाट नेपालगञ्ज, प्युबाट प्युठान, दैबाट दैलेख, धबाट धनगढी, दाबाट दाङ, मबाट महाभारत पहाड, तबाट तराई भनी हामीले पेट्रोलियम पाउने स्थानहरूको नाम स्मरण गर्न सक्दछौँ। छिन्नमस्ता गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग सप्तरी, घ झापा। र यसको सही जवाफ हो ग सप्तरी, ग सप्तरी। र साथीहरू, यो थियो नेपालको भूगोल सम्बन्धी एमसिक्यूको 14औँ भिडियो। र जाँदा जाँदै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।